अहिले हामी गुरुबाकोट नगरपालिका वार्ड नम्बर 3 को धारापानी स्थित यो डोब भन्ने ठाउँको यो गुफा अवलोकन गर्न गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ असाध्यै पौराणिक महत्त्वको देख्न सकिन्छ। अहिले अँध्यारो छ, अँध्यारो भएको कारणले धेरै देख्न सकिया छैन।
यता जाउँ सर, तपाईँ यता यतातिर जाउँ, यता
यहाँ हेर्न सक्नुहुन्छ,
बत्ती भएको ठाउँतिर जाउँ है।
यतातिर जाउँ।
यो यसको आफ्नै महत्त्व छ।
माथि त्यता तल जाउँ, आउनुहोस्।
होइन, अहिले यतातिर जाउँ, तलतिर
त्यहाँको अहिले ऊ हेर्छौँ।
तलतिर जाउँ।
हाम्रो गुरुबाकोट नगरपालिकाका कर्मचारी दीपक रेग्मीजी अगाडि लागिरहनु भएको छ।
के
उहाँले मलाई पूर्ण रूपमा सहयोग गरिरहनु भएको छ। उहाँले यो
निजी सचिव भन्नु, नगर प्रमुख निजी सचिव।
हाम्रो नगर प्रमुख हस्तपुनको निजी सचिव पनि हुनुहुन्छ उहाँ।
सर अलि त अलि तलतिर जानु।
यहाँ केही देखिँदैन, अँध्यारो छ, यता लाइट छैन।
छैन सर, अब त्यो गर्ने
यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ उभिन मिल्दैन, हामी यहाँ बसेर मात्रै हिँड्न सक्छौँ।
मिल्दैन मिल्दैन।
यहाँभित्र ताल पनि छ भन्ने कुरा छ। हामी त्यो तालको
तालखानको पुगिन्छ सर अहिले।
दृश्यावलोकनको लागि अगाडि हिँड्ने प्रयत्न गरिरहेका छौँ।
अलि
कतिसम्म सफल हुन्छौँ हेरौँ। अब योभन्दा माथि नजाउँ।
आउनु त्यो मन्दिरसम्म
ए मन्दिर छ?
अलिक त धेरै छैन।
ए ल, ए हामी मन्दिरको दर्शन
मन्दिर दर्शन गरेर आऊ।
हजुर हजुर
गर्ने पनि जमर्को गरिरहेका छौँ। यहाँनिर
त्यति नै हो सर। अब त्यहाँ त कति छ कति यहाँ त उयो छैन अहिले यहाँसम्म भयो त्यही
हेर्नुहुन्छ, यहाँ कसले
होइन सर। अब त्यहाँ अलिक तलतिर जानु जानु
हामी भगवानको दर्शनको लागि मन्दिर भएको स्थानसम्म आइपुगेका छौँ। यो पुनः स्मरण गराउन चाहन्छु, यो गुरुबाकोट नगरपालिकाको वडा नम्बर 3 स्थित डोबमा भएको को हाम्रो यो मन्दिर।
इन्डियन मन्दिर यहाँ छ
यहाँभित्र मन्दिर देख्न सक्नुहुन्छ।
मन्दिर।
हजुर यो सर यहाँदेखिको त कति छ कति अब त्यो
यो साँच्चीकै गुरुबाकोट नगरपालिकाको एउटा सम्पत्तिको रूपमा र पर्यटकीय गन्तव्यको
यो त कुनै यहाँ त कति छ कति
तल पनि जान सकिन्छ,
हबको रूपमा हामी लिन सक्छौँ।
न अहिले सकिँदैन सर,
यो
अहिले सक्दैनौँ,
अहिले सकिन्छ।
गुरुबाकोट नगरपालिकाको पर्यटकीय स्थल।
हो छ तपाईँ त कति छ कति
अझै पनि जाने ठाउँ छ तल।
हामी धेरै तल छ, अहिले हामीलाई समयले पनि साथ दिएन, रात परिसकेको छ। हामी अर्को दिन कुनै उपयुक्त समय पारेर यसको सम्पूर्ण भिडियो ल्याउने प्रयत्न गर्नेछौँ।
सर। यता फटाउ पनि सर।
अनि हजुरको नाम के हो?
हजुर मेरो सिमेन्ट खत्री,
शिवजी खत्री, सिंहवीर खत्री।
सिंहवीर खत्री,
अनि हजुरको घर कहाँ हो?
घर यही साबिरको 4 नम्बर।
ए धारापानी गाविसको 4 नम्बर वडा।
हजुर हजुर।
ए यो
यो पहिला त तपाईँ जाने सुरुवात मैले गरेँ हजुर। यो त बाहिर तार जाली।
ए ठिक छ, ल जाउँ अगाडि उतै। यो ताल पनि छ। अहिले समय प्रतिकूल भएको कारणले गर्दा हामी तालको दृश्यावलोकन गर्न सकेनौँ, तपाईँहरूलाई देखाउन पनि सकेनौँ।
हजुर हजुर हजुर
यो यहाँ कुदिएका, प्राकृतिक रूपमा कुदिएका चट्टानहरू, भगवानका स्वरूपहरू देखिने खालका चट्टानहरू यहाँ देख्न सक्नुहुन्छ।
हजुर हजुर
यो साँच्चीकै यसलाई हामीले पर्यटकीय हबको रूपमा विकास गर्न सक्यौँ भने पक्कै पनि यसले गुरुबाकोट नगरपालिकाको समृद्धिमा
हजुर हजुर अलिकति हजुर हजुर
थप कोसेढुङ्गा साबित गर्नेछ। यस्तो प्रकृतिले दिएको सम्पत्ति, यो कुनै मानव निर्मित होइन, प्रकृतिले दिएको यो स्वरूप यहाँहरूलाई देखाउन गइरहेको छु। हाम्रो उहाँ सिंहवीर खत्री हुनुहुन्छ, गुरुबाकोट नगरपालिका वार्ड नम्बर 3 का जनप्रतिनिधि रेवती खत्रीको श्रीमान पनि हुनुहुन्छ।
हजुर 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 सर। हजुर हजुर
उहाँले यो गुफाको लागि ठुलो योगदान गर्नुभएको कुरा पनि हामीले उहाँकै मुखारबिन्दीबाट सुन्न पायौँ।
सुरुवातमा मैले लगाउनु यता यता मैले।
यसको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले तदारुकताका साथ यसको विकास र समृद्धि गर्न चाह्यो भने साँच्चीकै गर्न नसकिने खालको चाहिँ छैन।
हजुर हजुर
माथि चम्किने ढुङ्गा चाहिँ हेरेर आउनु।
हाम्रो गुरुबाकोट नगरपालिकाका सरकार प्रमुख अथवा हाम्रा नगर प्रमुख हस्तपुनका निजी सचिवालय अथवा स्वकीय सचिव हाम्रो दीपक रेग्मीजीले हामीलाई यो गुफाको दृश्यावलोकनका लागि भरपुर सहयोग गर्नुभएको छ।
हजुर,
यो देख्नुहोस्, यो हेर्न सक्नुहुन्छ, यो ढुङ्गा, यो पत्थर एकदम चमक्ता छ।
चम्किन्छ क्या यहाँ
यो प्राकृतिक आइस जस्तो पनि मानिन्छ, बरफ जस्तो पनि मानिन्छ, तर होइन, यो चट्टान हो, यो ढुङ्गा नै हो।
हेर्ने
छ सर।
यहाँ देख्न सक्नुहुन्छ यस्तो।
ल हुन्छ सर, मेरो एउटा फोटो गरिदिनु त फेसबुक हालिदिनु होला। पहिला सुरुवात गरेको म।
यसको पहिलो चरणको रूपमा गुरुबाकोट नगरपालिकाको फन्डले यसको केही फाउन्डेसनहरू तयार भएका छन्।
यति पातो भयो
हिजो यसको यो फाउन्डेसन पनि थिएन, अहिले यहाँ पक्की भर्याङदेखि लिएर यसलाई सहज रूपमा आवतजावत गर्नको लागि सपोर्ट डन्डाहरू पनि लगाएर बत्तीको व्यवस्था गरिएको छ।
हजुर
यो छुट्टै आनन्द आउँदो रहेछ प्रकृतिको जटाभित्र।
हजुर, यस्तो सफा।
यो प्रकृतिको जटाभित्र छुट्टै रमाइलो महसुस भएको छ।
हजुर हजुर, कति कस्तो छ कि।
तपाईँहरूलाई कुनै दिन फेरि पनि प्रतिकूल केही अनुकूल समय मिलेमा यसलाई पूर्ण रूपमा राम्रो क्यामेराको सहायताले अझै यसका दृश्यहरू पस्कने प्रयत्न गर्नेछौँ।
एकदम एकदम एकदम।
ल, यहाँ देख्न सक्नुहुन्छ यो पत्थरहरू, यहाँमा चमेराहरू पनि बस्दा रहेछन्।
हजुर,
अनि यहाँहरूलाई फेरि पनि म स्मरण गराएँ, हामी चट्टान भएको ठाउँसम्म, के अरे ताल भएको ठाउँसम्म चाहिँ जान असमर्थै मात्र गुरुबाकोट नगरपालिकाको आर्थिक सहयोगमा यो चमेरे गुफा पूर्वाधार निर्माण गरिएको छ, यो गेट बनाइएको छ भने यसमा सहयोग गर्ने निकायको यहाँ यो उमा यो बोर्ड मार्फत पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
गुरुवाट नगरपालिका।
यो प्रतीक्षालयको यहाँ व्यवस्था गरिएको छ भने चारैतिर यसलाई कम्पाउन्डिङ गरेर संरक्षण पनि गरिएको छ। यो प्रकृतिले हामीलाई अथाह चिज दिएको छ, त्यो अथाह चिजलाई हामीले पक्कै पनि संरक्षण र सम्वर्धन गऱ्यौँ भने हामी पैसाको लागि अत्तालिनुपर्ने अथवा बाहिर जानुपर्ने अथवा कुनै निकाय खोज्नुपर्ने अवश्य पनि छैन। आज गुरुबाकोट नगरपालिकाका प्रमुख हस्तपुनको नेतृत्वमा आज यो गुफाको अवलोकन गर्न पाइयो।
धन्यवाद।
यसको लागि गुरुबाकोट नगरपालिकाका प्रमुख हस्तपुन लगायत उहाँको निजी स्वकीय सचिव हाम्रो दीपक राज रेग्मीज्यू लगायत मलाई यो दृश्यावलोकनका लागि सपोर्ट गर्ने यहाँका स्थानीय हाम्रो सिंहबहादुर खत्रीज्यू लगायत, सिंहवीर खत्रीज्यू लगायत दलबहादुर खत्री, बालकृष्ण टिसी लगायत यहाँका सम्पूर्ण आम वासीहरूलाई म यस हृदयदेखि स्मरण गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बाटो हो, हामी यो बाटो मार्फत हामी यो क्षेत्रमा आउन सक्छौँ। देख्दा सामान्य लाग्छ, तर यहाँभित्र गइसकेपछि छुट्टै संसार छ, छुट्टै पौराणिक महत्त्व छ, छुट्टै सांस्कृतिक महत्त्व झल्कने यो गुफामा घुम्न पाउँदा असाध्यै गौरवान्वित महसुस गरेको छु। अब यसमा खास गरिकन यो गुफालाई सबैले अपनत्वको भावले ग्रहण गर्दै यसको समृद्धितर्फ यहाँहरूको सबैको भूमिका अनन्य रहनेछ भन्ने अपेक्षा राखेको छु। यो हाम्रो गुफा नजिकैको घर हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो गुफा नजिकै आएर यहाँनिर आराम गर्न सक्नुहुन्छ। यहाँ नजिकै छ, यहाँबाट 200 मिटर मात्रै, 100-150 मिटरभित्र मात्रै यो गुफा देख्न सकिन्छ। यहाँ आएर तपाईँहरू खाजा नास्ता पनि खान सक्नुहुन्छ, आराम पनि लिन सक्नुहुन्छ। बाटो सामान्य नै छ। हेर्नु देख्नुहुन्छ चारैतिर यो पहाडहरूले घेरेको यो भूमिमा हाम्रो पौराणिक महत्त्वले असाध्यै ओतप्रोत गुफा, हाम्रो भगवान हिन्दू धर्मावलम्बीहरूको भगवानहरूले हामीलाई प्रसादको रूपमा छोडेको यो गुफा सबैले हामीले अपनत्वको भावले स्वीकार्नुपर्छ भन्ने मलाई लागेको छ। तपाईँलाई धेरै टाढाबाट पनि देखाएँ। हो, यो जो अलिकति नाङ्गो नाङ्गो जस्तो डाँडा ठाउँ देखिन्छ, यो नै यो चमेरे गुफा, धारापानीको चमेरे गुफा अथवा गुरुबाकोट नगरपालिका वार्ड नम्बर 3 को गुफा चमेरे गुफा हो, त्यो क्षेत्र हो। अनि हजुरको शुभ नाम के पर्यो होला?
मेरो नाम दल्लबहादुर खत्री,
हजुरको घर यहीँ हो?
यहाँ गुरुबाकोट 3 डोब।
नै मलाई अचम्म लाग्यो, यहाँनिर चमेरे गुफा पनि देख्ने अथवा हेर्ने अवसर प्राप्त भयो। चमेरे गुफा साँच्चीकै भर्खरै मात्रै बाहिर देखियो होइन, सामाजिक सञ्जालमा अथवा हाम्रो यो सूचना सम्प्रेषणमा भर्खर मात्र आए। यो अभन्दा अगाडि यो चमेरे गुफालाई तपाईँले कस्तो रूपमा देख्नु भएको थियो, कस्तो रूपमा राख्नु भएको थियो?
हामीले यसलाई चाहिँ लगभग अघि बाजे बाबुका पालामा एउटा त्यहाँ दुलो थियो, बाहिर साङ्लो थियो र भित्र कोही पनि गएन र त्यसलाई डुम्सी बस्छ भनेर त्यसलाई चाहिँ बान्डो लाउने काम भइराखेको थियो, बान्डो लाउने काम भइराखेको थियो।
हजुर हजुर
योभन्दा करिबन 61-62तिर होला जस्तो लाग्छ मलाई।
लगभग।
त्यहाँ चाहिँ विभिन्न किसिमको अब गाई भैँसीहरू चर्ने ठाउँ थियो।
हजुर
अनि त्यहाँ कतिपयले यहाँ डुम्सी छ कि भनेर त्यो ढुङ्गो अम्कायो बाहिरको, अनि अलिअलि केही प्वाल जस्तो देखियो।
हजुर।
अनि त्यहाँ मान्छे डरले कोही जान सकेन। पछि यही गाउँका 4जना विद्यार्थी पढ्न जाने भन्न गएका विद्यार्थीहरू त्यहाँ भित्र पसेछन्। 4 घन्टा चाहिँ हराए उनीहरू। अब अहिले त सहजीकरण सजिलो छ, अघि तल हजुर यो तपाईँको चाहिँ त्यही हो 70 सालतिर होला,
ए, कति अगाडि होला यो कुरा, कति समय अगाडि कुरा हो यो? ए, आजभन्दा लगभग 10 वर्ष अगाडि कुरा।
10 वर्ष अगाडि।
हजुर हजुर
4जना विद्यार्थी हराएपछि हाम्रा विद्यार्थी किन आएन भन्ने अभिभावकहरूले हेचारा सारा खोज तलास गर्दा झोला बाहिर, झोला 4वटा झोला बाहिर राखेका।
हजुर हजुर।
अनि ती विद्यार्थी भित्र पसिसकेपछि 4 घन्टा हिँड्दा पनि उनीहरू त्यो गइपुग्ने ठाउँसम्म गइपुगेनन्।
सकेनन्। कति वर्ष उमेरका बच्चा थिए ती विद्यार्थीहरू थिए?
ती वर्ष बच्चा लगभग 6 क्लासदेखि 8 क्लाससम्म पढ्ने विद्यार्थी लगभग 13-14 वर्षका थिए।
ए ए हजुर हजुर
अनि पछि चाहिँ यहाँ यस्तो रहेछ भन्दा हामी कतिपय अभिभावकहरू के छ त भन्दै त्यति सजिलो थिएन। अहिले जति तल हामी गइपुग्यौँ त्यो गइपुग्नभन्दा उँधो जस्तै थियो र सारा अप्ठ्यारो स्थिति गरेर गयौँ।
हजुर। ए
त्यहाँ लगभग 2071 सालतिर तपाईँको चाहिँ यहाँ यो बाटो सर्वे गर्ने एउटा अनिल विष्ट सुदूरपश्चिमको आइपुग्नुभयो। उहाँसँग मेरो राम्रो लिङ्ग जोडियो।
हजुर हजुर।
अनि हामी पसौँ भनेर यहाँ चाहिँ लगभग एक दिनको काम माया हामी त्यहाँ करिबन 3 घन्टा हिँड्यौँ र ठाउँ भेट्न सकेनौँ।
ए
अनि 3 घन्टा हिँड्न फर्किएपछि अनि हामी त्यहाँ पुरै चर्चा परिचर्चाहरू गर्दै गयौँ, नगरमा भन्यौँ। अनि हाम्रो चाहिँ मन्त्रीजी पूर्ण खड्का आएकी बेला पनि भन्यौँ, मेयर साहबलाई पनि त्यहाँभित्र हाल्यौँ, उपमेयरलाई हाल्यौँ, हाम्रो चाहिँ वडा अध्यक्षहरूलाई हाल्यौँ।
हजुर हजुर।
अनि योभन्दा 4 वर्ष 5 वर्ष पहिला 74-75तिर 1-1.5 लाख रुपियाँ कति बजेट परेको थियो, त्यसलाई तारबार गऱ्यौँ। अहिले चाहिँ प्रदेशबाट तपाईँको 15 लाख रुपियाँ परेर त्यसलाई अलिक केही सुहाउँदो भित्रसम्म जाने
ए हजुर।
हामी मार्फत बनेको छ।
ए धन्यवाद। अनि सुन्नु न, यो खास गुफा भेटाउने को हो भनेर केही छ त्यस्तो प्रमाण हजुरहरूसँग?
भेटाउने पनि गुफाहरू को भेटाउने
फेरि केटाहरूको नाम के होला?
वीरबहादुर खत्री।
हजुर हजुर हो।
केटाहरू त पहिला भित्र पस्यो त।
नहीं, हामीले भेटायो पछि पहिले कहाँ पछि मेरो थलबहादुर खत्री हो।
अनि हजुरको शुभ नाम के होला? थलबहादुर खत्री।
हजुर,
यो गुफा पहिलोपटक भेटाउनु तपाईँहरू हो?
थलबहादुर खत्री त्यही 70-72 कुरो हो।
कति सालको कुरा? 70। कस्तो प्रसङ्गमा तपाईँले त्यो गुफा पत्ता लगाउनु भयो?
त्यो प्रश्न कस्तो भइदियो भने हामीले मकै लगाएको थियौँ, मकै बाली चाहिँ साराले खाइदियो।
हजुर।
साराले खाइसकेपछि अब यो साराको भन कहाँ छ त भने पत्ता लगाउनु खोज्दाखेरि त्यहाँनिर दुलो देख्यौँ। त्यहाँ दुलो देख्दाखेरि त्यहाँनिर फेरि ठुलो ढुङ्गो रहेछ।
ए हजुर।
हामीले अब खुर्सानी ल्याएर त्यसलाई धुवार्ने भने तिनजनाको योजना भयो।
हजुर
योजना भइसकेपछि पहिला खर्च खुर्सानी किन खर्च गर्ने, पहिला ढुङ्गो हेरौँ कस्तो छ भित्र भन्दाखेरि हामीले झप्प ल्यायौँ।
हजुर
झप्प ल्याउँदा त्यो अम्कायौँ, अम्काइसकेपछि त्यहाँदेखि ठुलो चाहिँ गुफा देखियो।
हजुर हजुर हजुर। ए, त्यतिखेर कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
तिनजना बिरालो खत्री, लोगुवार खड्का, थलवार खत्री, तिनजना
अनि हामी तिनजना यहीँको स्थानीय कि?
यी यहीँको स्थानीय हो।
ए ए अनि फेरि तिरै जोडेँ। अनि यसको पुनर्निर्माण कहिले भएको हो? जुन अहिले गेट देखियो, प्रतीक्षालय पनि देखिन्छ, भित्र लाइट पनि देखिन्छ होइन, त्यसपछि त्यहाँभित्र भर्याङ पनि देखिन्छ, यसको पुनर्निर्माण कहिले भयो?
यसको चाहिँ यो त्यो तारभरि हाम्रो चाहिँ 74भन्दा 75तिर भयो तारभरि त्यहाँ घेरबार।
हजुर।
त्यसको निर्माण त भर्खरै अहिले तपाईँको चाहिँ 2080 मा योजना पारेर पुस माघतिरबाट काम सुरु भएर अहिले भर्खरै लगभग यही वैशाखकै लगभग 22 गतेतिर यसको फोरफार गरेर त्यहाँ प्रक्रियागत रूप अनुसार अगाडि बढेको।
ए, यसमा नगरपालिकाको सहयोग र प्रदेशको सहयोग भएको भन्नुभयो?
नगरपालिकाको पहिलाको सहयोग, यो अहिलेको प्रदेशको सहयोग हो 15 लाख रुपियाँ।
हजुर, प्रदेशको सहयोग कति भन्नुभयो? ए, 15 लाख रुपियाँ। ए ए हस्, धन्यवाद। अनि सर नमस्कार, हजुरको शुभ नाम के पर्यो सर?
नमस्कार, मेरो बालकृष्ण डिसी,
ए, अनि हजुरको घर कहाँ पर्यो सर?
मेरो गुर्बाकोट 9 भोटे चौरदेखि अलि माथितिर भालुखोला भन्ने ठाउँमा पर्छ।
ए ए ए भन्नाले यहाँ हजुर शिक्षण यहीँ गर्नुहुन्छ?
म शिक्षण यहीँ गर्छु।
मैले तपाईँको एउटा सामाजिक सञ्जालमा देखाएको थिएँ, तपाईँले गुफाको प्रचार पनि गर्नुभएको थियो, एउटा पत्रकार सम्मेलन जस्तो पनि गर्नुभएको थियो। त्यो प्रसङ्गले मैले तपाईँलाई जोड्न गइरहेको हो होइन। यो गुफालाई यहाँसम्म ल्याउन तपाईँको केही भूमिका देखिन्छ, त्यसमा तपाईँले के के काम गर्नुभयो संक्षेपमा भनिदिन सक्नुहुन्छ?
सकिन्छ। र मैले के त भन्दाखेरि सबैभन्दा पहिलोचोटि म यो ठाउँमा आइपुगेँ। आइपुग्दाखेरि के देखेँ भने यहाँको सामाजिक रूपमा हेऱ्यो भने सामाजिक संस्कार, सामाजिक विकास, सामाजिक कुरा सबै कुरा हेऱ्यो भने र त्यसपछि यहाँको सभ्यता सबै कुरा हेऱ्यो भने अलिकता यसलाई पहिचानको रूपमा राष्ट्रिय स्तरसम्म, जिल्ला स्तरसम्म यसलाई पहिचानको रूपमा देखाउन सकिन्छ कि चिनाउन सकिन्छ कि भन्ने उद्देश्यले मैले ध्येयका साथ मैले एउटा पत्रकार सम्मेलन गरेका थिएँ। त्यो पत्रकार सम्मेलनमा मैले स्वयं आफ्नै रूपमा, आफ्नै व्यक्तिगत रूपमा यहाँका मान्छेहरूको जीवनस्तरमाथि वृद्धि होस् र यहाँका मान्छेहरूले यो जुन गुफा छ, चमेरे गुफा भन्ने नाम छ, त्यो चमेरे गुफालाई प्रमोट गरेर विकास भयो भने राष्ट्रिय स्तरमा पहिचान भयो भने यहाँका दुई चारजना मान्छेहरूलाई पनि आर्थिक रोजगारी समृद्धि हुन्छ,
रोजगारी पनि हुन्छ, आर्थिक समृद्धि पनि हुन्छ होइन, यो पर्यटकीय हबको रूपमा पनि विकास गर्न सकिन्छ भन्न खोज्नु भएको जस्तो लाग्यो सरले, हो?
सकिन्छ। त्यही नै हो। त्यस कारणले मैले यसलाई चाहिँ त्योसम्म लगेको छु। र त्यसपछि अर्को कुरा के भने मैले व्यक्तिगत रूपमा त्यसलाई जोग गराउने कुरामा म एउटा शिव र पार्वतीको मूर्ति मन्दिर चाहिँ त्यो मन्दिरमा त्यो त्रिकोण छ, त्यो त्रिकोणमा राखिदिउँला र त्यसपछि यहाँको पहिचान होस्, यहाँका मान्छेहरूले चाहिँ त्यो कुरा बुझुन् र त्यसपछि यहाँको सभ्यताको विकास होस् भन्ने मेरो चाहना छ।
हजुर, ल धन्यवाद सर।
ल हवस्, ल धन्यवाद।
हजुरको यो चमेरे गुफाको समृद्धिमा यसलाई अलिकति प्रचार प्रसारमा ल्याउन यहाँको भूमिका अतुलनीय छ।
हजुर हजुर।
सरलाई धेरै धेरै धन्यवाद है त। गुफाको विषयमा गुर्बाकोट नगरपालिकाका
अगाडिको कार्यकालमा एकचोटि यहाँ चाहिँ गुफा भेटियो, गुफा छ यहाँ भन्ने कुरा आइसकेपछि हामीले म आफै पनि आएँ, हेरेँ होइन। त्यसपछि त्यस बेला चाहिँ तत्कालीन अवस्थामा यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर केही त्यो बेला 4 लाख रुपियाँ मैले चाहिँ बजेट विनियोजन गरेर त्यसलाई चाहिँ संरक्षण गर्ने तारबार लाउने काम चाहिँ भएको थियो होइन। त्यो बेला यहाँ सडक सञ्जालले पनि जोडिएको थिएन। यहाँ अहिले सडक सञ्जाल जस अब थोरै भए पनि अब अलिक टाढा छ, अलिकति सडक सञ्जाल हामीले भने जस्तो सहज खालको त छैन, त यहाँ आउन सकिन्छ। र त्यो कारणले गर्दा अब 4 लाख रुपियाँ हामीले चाहिँ छुट्याएर चाहिँ संरक्षण गरेको अवस्था हो। त्यस पश्चात अब यसपटक फेरि हामीले अब यसलाई अब यसको चाहिँ अब अझै यसलाई संरक्षण गर्ने, यसलाई पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ 15 लाख रुपियाँ हामीले मुख्यमन्त्री स्वरोजगार कार्यक्रममा यसलाई चाहिँ प्रस्ताव गरेर अगाडि बढाइसकेपछि अहिले चाहिँ यो कामहरू चाहिँ भएको छ। अब यो भोलि पर्यटकहरू, आन्तरिक पर्यटक अथवा बाहिर पर्यटकहरू भोलि अब यहाँ यो ठाउँमा चाहिँ सहज रूपमा आउने अवस्था हामीले चाहिँ वातावरण तयार गरिसकेपछि पक्कै पनि यो गुफाले यसको महत्त्व, यसले भनौँ न यसको प्रवर्धनको कुराहरूमा अथवा यसको चाहिँ भनौँ न यसको ठाउँ ठाउँमा प्रचार प्रसारको कुराहरूमा चाहिँ नगरपालिकाले आफूले गरिरहेको छ, भोलि अझै हुनेछ।
हजुर
र अब आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटन पनि यहाँ आकर्षित हुनेछन् भन्ने मलाई अपेक्षा गरेका छौँ।
ए, धन्यवाद। यो गुरुबाकोट नगरपालिका वार्ड नम्बर 3 स्थितको यो गुफा, यो धारापानीका यो ठुला ठुला लेकहरूको सामिप्यतामा काखमा अवस्थित रहेको छ। यहाँहरू सबैलाई एकपटक यो गुरुबाकोट नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो गुफा दृश्यावलोकन गरी यहाँको पौराणिक दृश्यावलोकन अथवा पौराणिक तथ्यहरू अथवा सांस्कृतिक यहाँका सभ्यताहरूको मूल अवलोकन गरी यहाँहरूले ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई एकपटक गुरुबाकोट नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो गुफा, नगर सरकार प्रमुखले पनि भनिसक्नुभयो, यो हिजो चमेरे गुफा भनिए तापनि अब चमेरे गुफा होइन, यो साँच्चीकै पर्यटकीय हबको रूपमा विकास भएको गुफा हो। यहाँभित्र साँच्चीकै पौराणिक शक्ति छ, यहाँ धार्मिक शक्ति छ, यहाँभित्र हामीसँग भएको अद्भुत शक्ति छ। अब यसलाई हामी चमेरे गुफा होइन, यो पर्यटकीय गुफाको रूपमा नामाकरण गर्न गइरहेका छौँ भनेर पनि भनिसक्नु भएको छ। तसर्थ यहाँ सबैलाई एकपटक यो गुफामा आई दृश्यावलोकनको लागि आई सहयोग गरिदिनु हुन अथवा दृश्यावलोकन गरिदिनु हुन। अझै मैले भनेको कुरा तथ्य नहुन पनि सक्छ, तथ्यगत रूपमा अझै आफ्नै आँखाले दृश्यावलोकन गरी नजरअन्दाज गरी यहाँबाट धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ, धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। साँच्चीकै हाम्रो पौराणिक र धार्मिक सांस्कृतिक महत्त्व कति रहेछ भन्ने कुरा तपाईँको आफ्नै आँखाले आफ्नै अनुभवले यहाँ आएर हेरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। हवस् त, नमस्कार।